सर नमस्कार।
नमस्कार।
भर्खरै मात्रै तपाईँले भिडियो हेर्नुभयो, ती सदनमा एकजना काङ्ग्रेसी भालवाला सांसद नागिना यादवले जसरी रवि लामिछाने विरुद्ध त्यो बोल्नुभयो नि, यति बेला विशेष गरी रवि लामिछाने पर्सा जिल्ला अदालतमा उहाँ विरुद्ध उहाँसहित 29 जनालाई मुद्दा पनि दायर भइसकेको अवस्था छ।
हजुर,
यो भिडियोको विषयबाट जाउँदा सर के भन्नुहुन्छ? नैतिकताको कुरा गर्दै हुनुहुन्छ उहाँले।
सबैभन्दा पहिला कुरो त जोसँग नैतिकता छैन उसले नैतिकताको पाठ सिकाउन खोज्छ। त्यसको पराकाष्ठा चाहिँ अहिले संसदमा जो नगिना यादवले प्रस्तुत गरेर देखाउनु भयो। आफू चाहिँ मानव तस्कर गर्ने जालोभित्र चाहिँ मुछिएर बस्ने त्यो पार्टीको सांसदले अरूलाई गनाउने मान्छे र गनाउनु सांसद भनेर चाहिँ प्रस्तुत गर्नु कतिसम्म नालायक कुरो हो, त्यो चाहिँ समीक्षाको विषय छ।
को पार्टी
र जहाँसम्म जुन अवस्थामा क्रिया प्रतिक्रिया गर्दाखेरि संसदको एउटा मर्यादा छ, संसदको एउटा रुलिङ छ, त्यो बहस गर्दाखेरि पनि कसैलाई चरित्र हत्या हुने गरी र कसैको चारित्रिक हत्या गर्दाखेरि पनि कुन हदसम्म गिर्नुपर्छ भन्ने चाहिँ पाठ पहिला त कसले सिक्नु पर्यो त भन्दा बोल्दै गर्ने पात्रले सिक्नु पर्यो। आफू आफ्नो आङमा भैँसी देख्दैन, अरूको आङमा जुम्रो देख्छ। हामीले बोलिरहेका छैनौँ, हामीले भनिरहेका छैनौँ, उनीहरूकै नेता कार्यकर्ता, उनीहरूकै सांसद र चाहिँ नि मन्त्रीहरू के भन्दैछन् त भन्दा गलत भएको हो, प्रतिशोध साधेको भन्दैछन्। त्यही रवि लामिछाने, त्यही रवि लामिछानेको विषयमा संसदमा एकजना पात्र के भन्नुहुन्छ? गनाउने। उहाँको भुटानी शरणार्थी काण्डमा मुछिएका पात्रहरूलाई छुटाउनको लागि लागि पर्दा संसद विघटन गरेर फाइल खोल्न नदिँदा चाहिँ बास्ना आउने भयो।
टेरामक्स घोटालाको विषयमा अस्ति भर्खरै मात्रै न्युज त्यत्रो सार्वजनिक भयो।
एकदम यी भरे कुरा छ काङ्ग्रेसभित्र जोडिएको छ, धेरै कुरा छन् काङ्ग्रेसभित्र जोडिएर बसेका छन्, धेरै कुरा छन् काङ्ग्रेसकोले चाहिँ गरेको गद्दारीका कुरा छन्, धेरै कुरा छन् काङ्ग्रेसले देश र जनतालाई ठाडै दिनडाडै ठगेका कुरा छन्, ठगिएका कुरा छन्।
त्यही त सर, यो अहिले सदन
सहकारी प्रकरणकै कुरामा जोडिएर जाने हो भने 87-88 अर्ब रकम हिनामिना हुन्छ, 87-88 अर्ब रकम डुब्छ।
अर्ब
ती सबै रकमहरू चाहिँ नितान्त कसको डुब्यो त भन्दा आम नागरिकको डुब्यो। त्यो सम्पत्ति सबैको डुबाउने काम कसले गर्यो, त्यो रोल कसले खेल्यो भन्दा अहिलेका नेतृत्वदायी भूमिका निर्वाह गर्ने सरकारको पङ्क्तिमा रहेका पात्रहरूले गरे र त्यसको भागीदार त उनीहरू हुनुपर्थ्यो। उनीहरूकालाई 10 लाख ढलौटी, 20 लाख ढलौटी र 1 करोड ढलौटीमा छोड्ने घोटाला भएको छ कति 6 अर्ब, 8 अर्ब, 10 अर्ब चाहिँ घोटाला भएको ठाउँमा, सहकारी डुबाइएको ठाउँमा 1 करोड ढलौटीले पुग्छ त। रह्यो रवि लामिछानेको कुरा। रवि लामिछानेलाई सधैँ बचाउनुपर्छ भने होइन हामीले, रवि लामिछानेलाई मुक्त दिनुपर्छ पनि भनिरहेको होइन हामीले। हामीले के भने भने विधिको शासन चलाउने भए नितान्त सहकारीमा मुछिएका मान्छे, सहकारीमा डुबाइएका मान्छे, सहकारी चाहिँ जसले चाहिँ डुबाउने काम गर्यो त्यस्ता मान्छेहरूलाई कारवाही गर्नुपर्छ भनेका हौँ। त्यसमा रवि लामिछाने सहकारीमा जोडिएको प्रमाण छैन, जोडिएको प्रुफ छैन र सहकारी सञ्चालक होइनन्, त्यस कारणले निर्दोष भन्दै गएका थियौँ नि हामीले। र त्यो भन्दै थियौँ, भन्दैछौँ र अहिले पनि त्यो कुरो यथार्थ कसरी चित्रण गर्न सकिने अवस्था छ भने उनीहरूकै नेता कार्यकर्ता बोल्दैछन्। अब रह्यो पर्सामा चाहिँ मुद्दा चलाउनको लागि सरकारी वकिलले चाहिँ फाइल अध्ययन गर्दै गरेको सम्म र
होइन, मुद्दा पनि दर्ता भइसक्यो, त्यहाँ
29 जनाको विरुद्धमा चाहिँ मुद्दा दायर भयो भन्ने सवालको कुरालाई चाहिँ हामीले कसरी हेर्नुपर्छ भने 4वटा भइसकेको थियो, एउटा बाँकी थियो, विचाराधीन मुद्दा पनि अब यसलाई टुङ्ग्याउनको लागि सधैँ अल्झार राखेर त सम्भव छैन, यसलाई टुङ्ग्याउनको लागि बाटो फराकिलो बनाएको होला जस्तो लाग्छ मलाई।
मुद्दा दायर भयो।
र मुद्दा लागिसकेपछि यसलाई किनारा लाउनुपर्छ, पक्का कुरो हो। त्यसमा कम्तीमा पनि न्यायालयदेखि ब्युरोक्रेसीसम्म दुईटै पक्षले जीवन्त हामी सधैँ बाँचन्जेल न पुलिस रहन्छौँ न न्यायाधीश रहन्छौँ, न हामी सर्वसाधारण भन्दा टाढा रहन सक्छौँ भनेर विवेक चाहिँ न्यायालयपट्टि सुम्पिएर, विवेक चाहिँ सुरक्षा, शान्ति सुरक्षापट्टि सुम्पिएर म आम नागरिकको हुँ, म नितान्त व्यक्तिगत होइन भन्ने हिसाबले चाहिँ नि समाजलाई खुसी बनाउँदै न्यायोचित निर्णय गर्नको लागि चाहिँ पहल गर्नुपर्छ र त्यो पहल कदमी नै महत्त्वपूर्ण हो।
तर सर यहाँ सरकारी वकिलको यहाँले कुरा गर्दै गर्दा सरकारी वकिलले त रवि लामिछानेलाई 6 देखि 8 वर्ष, अब छविलाल जोशीलाई 4 देखि 6 वर्ष भनेर यसरी यो कैदको माग पनि गर्यो। अझ रवि लामिछानेलाई उता 11 करोड भन्दा बढी, लगभग 11 करोड 98 लाख भनेको लगभग 12 करोड जति बिगो माग पनि गरियो। अब यो कसरी तपाईँले यसलाई हेर्नुहुन्छ, यो जायज देख्नुहुन्छ तपाईँ सर?
हजुर, सबैभन्दा पहिला कुरो नि यसलाई फेरि फर्केर कहाँ आउनुपर्छ त? सहकारी ठगी प्रकरणमा संसदीय छानबिन समिति जतिखेर बन्यो र सहकारी संसदीय छानबिन समितिका तत्कालीन पदाधिकारी र पदाधिकारीहरूले सार्वजनिक गरेको डकुमेन्ट, त्यो डकुमेन्टले दिएका 80-85 जना र त्यो डकुमेन्टले दिएका 40वटा सहकारी, त्यो 40वटा सहकारीभित्र 87-88 अर्ब,
अपचलन भएको भन्ने प्रतिवेदन तयार भयो,
त्यो हजुर त्यो रकमभित्र रविको नाम किन जोडिएन? त्यो डकुमेन्टभित्र रवि किन हटाएनन्? त्यो डकुमेन्टभित्र रवि नअट्नुको पछाडि र त्यहाँ रविको नाम नहुनुको पछाडि रवि दोषी छैनन् होइन र?
प्रत्यक्ष रूपमा नजोडिएको देखियो।
होइन, प्रमाण त त्यही हो नि। त्यसलाई आधार मान्ने हो भने रविले सहकारीको विषयमा रविलाई मुद्दा चलाउनु नै छैन भन्ने कुरो हजुर देखियो।
रकम हिनामिना गरेको छैन भन्ने बुझियो त्यसरी हेर्दा चाहिँ होइन?
अब रह्यो रविले 11 करोड पैसा हिनामिना गरिएको छ भन्ने आधार चाहिँ केमा भन्दा सहकारीमा छैन भनिसकेपछि कम्पनीमा छ भने कम्पनी ऐन अन्तर्गत त चल्नु पर्यो नि, सहकारी ठगीको चल्छ त। अहिले रविको सहकारीको मुद्दा देखाउँदै गरेर काङ्ग्रेस एमालेका नेता कार्यकर्ता जोगाउने काम भएको होइन। त्यस कारणले सहकारी पीडितलाई न्याय दिनको लागि यो पर्याप्त छ? यो कुरो पर्याप्त त छैन। रवि थुनिने र छुट्ने विषय बहस होइन। छुट्ने विषय र थुनिने विषय भन्दा पनि महत्त्वपूर्ण विषय चाहिँ के हो भने आम नागरिकले पैसा फिर्ता पाउनुपर्छ, जसका पैसा डुबेका छन् ती पैसा फिर्ता हुनुपर्छ। हिजो संसदमा आफ्नो पालामा आफ्नो कार्यकालमा आफूलाई चाहिँदाखेरि सहकारीको पैसा मकै पोलेर लिएर आएको पैसा खान पाइन्छ भन्ने उनीहरूका नेता कार्यकर्तालाई 10 लाख ढलौटीमा छोडिदिएर 22 करोड रुपियाँ तिरिन्छ त? 22 करोडले न्याय पाए त?
त्यो त सर यति बेला यो अब जो अहिले गृहमन्त्री हुनुहुन्छ रमेश लेखकज्यू, उहाँले चाहिँ रवि लामिछाने विरुद्ध त्यो आरोप लाग्दाखेरि छानबिन समिति तुरुन्त बनाऊ, अझ उच्च स्तरीय छानबिन समिति बनाऊ भनेर भन्नुभयो। आरोप लागिसके पछाडि राजीनामा दिनुपर्छ, जोसुकैले होस् भनेर भन्नुभयो, नैतिकताको आधारमा दिनुपर्छ भनेर भन्नुभयो।
हजुर
तर उहाँलाई यत्रो ठुलो भिजिट भिजा प्रकरणको नाम उहाँको त्यहाँ घोटालामा नाम जोडियो नि, आरोप लाग्यो नि उहाँ विरुद्ध, तर उहाँले राजीनामा दिनु भएन।
हजुर हजुर हजुर।
नैतिकता त उहाँले पनि सिक्नुपर्ने देखिएन।
सबैभन्दा पहिला नैतिकताकै कुरा गर्ने हो भने सामान्यभन्दा सामान्य विषय ठुलो पनि होइन, भएको ठुलो दुर्घटना पनि होइन, सामान्य विषयमा सामान्य बहसमा तर्क गर्दै गर्दाखेरि के भनिएको हो भने नि, आम नागरिकलाई चाहिँ बाहिर जान बाध्यकारी भूमिका निर्वाह गर्दै पढाउन पठाइयो। त्यो विषयमा भित्र आएका केही समस्याभित्र चाहिँ आम नागरिकलाई बाहिर जान सङ्कट छ भन्ने शब्दमा चाहिँ थोरै चिप्लेका कुरा भन्ने त। त्यो विषयमा चाहिँ शेरबहादुर तामाङले राजीनामा दिनु पर्यो नैतिकताका आधारमा। 70 करोड गोकुल बास्कोटा अडियोको कारण राजीनामा दिनु पर्यो।
नाम जोडियो।
खोइ दोषी भए त करार हुन्थ्यो, कारबाही हुन्थ्यो होला नि त, कारबाही त भएको छैन त। तर नैतिकताको पाठ सिकाउनेहरूले दिनुपर्छ कि पर्दैन भनेर मैले मेरो त्यो उहाँहरूलाई किन प्रश्न गराउन खोजेको हो भने हजुर हजुर
भनेपछि यो रासोपाले अहिले सदन अवरुद्ध गरिरहेछ नि सर, यो चाहिँ जायज देखियो त्यसो भए त के लाग्छ यहाँले, के भन्नुहुन्छ यो विषयमा?
सो हो, यही विषयमा पहिला के क्लियर हुनु पर्यो भने नि, त्यही अहिलेको सरकारको नेतृत्वदायी भूमिका निर्वाह गर्ने पार्टीका चाहिँ मन्त्रीहरूले राजीनामा दिनुपर्ने, त्यसका लागि पनि नैतिकताको पाठ त सिकाइयो हिजो, अहिले चाहिँ दिनु नपर्ने।
अहिले काङ्ग्रेसले चाहिँ दिनु पर्दैन, काङ्ग्रेसलाई चाहिँ नैतिकता भन्ने प्रश्न उठ्दैन।
त्यो हिजो सदन अवरुद्ध गर्दाखेरि अलिक नयाँ शैली पनि देखियो रासोपाको सांसदहरूको, त्यो भुइँमा पलेटी कसेर राजीनामा दिनुहोस्, छानबिन गर्नुहोस्, छानबिन आयोग चाहियो भन्दा गर्दाखेरि त्यसरी एकातिर आन्दोलन भइराख्दाखेरि जसरी सदन सभा चल्नलाई दिइराख्नु पनि सभामुखज्यूले त्यसमाथि पनि शङ्का र प्रश्न उठ्यो सर।
हजुर हजुर हजुर। एउटा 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 कुरो त के भने हजुर हजुर,
यसमा चाहिँ के छ, यहाँको के भन्नुहुन्छ?
त्यो चाहिँ एउटा कुरो चाहिँ के हो भने प्रतिपक्ष सानो छ भनेर उसलाई हेपेर पेलेर र दमन गर्दै संसद चलाइयो भने यसबाट आउने परिणाम भोलि भयावह हुन सक्छ। यो चाहिँ कतै दुर्घटनाको शिकार बन्नु हुँदैन।
त्यो त लोकतान्त्रिक अभ्यास त पक्कै पनि भएन।
हिजो संसदमा बाबुराम भट्टराईको 4 सिट थियो, त्यो तत्कालीन बेलामा संसद चाहिँ खसीको टाउको देखाएर कुकुरको मासु बेच्ने थलो भयो भनेर चाहिँ बोल्दै गरे संसद बिस्तार पलायन भए, अर्कोचोटि एक सिट पनि आएन। सबैले दमन गरेर थिचेर राखेका जङ्गल पसे कि 10 वर्ष गयो, तर आएर 83 सिट खाए कि 4 सिट पनि सिद्धिएर जिरो भएको पार्टीको नेतृत्व गर्ने भूमिकाका क्याडरहरू जङ्गल पसेर 10 वर्षपछि फर्केर आएर 83 सिट खाएका छन् कि। त्यस कारणले कसैलाई पनि सानो सोचेर दमन गरियो भने त्यसबाट आउने परिणाम चाहिँ भयावह हुन्छ। विगतलाई सम्झेर, विगतलाई हेरेर, विगतलाई मनन गर्दै कम्तीमा पनि समय सापेक्ष लोकतान्त्रिक अभ्यासलाई मर्यादापूर्वक पालना गर्दै यसलाई लोकतान्त्रिक पद्धतिबाटै सहमतिमा लिएर जानुपर्छ।
पालना गर्दा
रह्यो एउटा समस्या।
ए भनेपछि हिजोको त्यो जुन आन्दोलन थियो नि, रासोपाले आन्दोलन गरिरहेको तर सभा चल्न दिइरहेको, त्यो चाहिँ लोकतान्त्रिक अभ्यास भएन।
हजुर हजुर हजुर, त्यो कसरी हुन्छ? यहाँ एउटा विरोधमा बस्दाखेरि त्यसलाई मिलाउनु पर्दैन।
त्यो
त्यो त एउटा न एउटा नागरिकको प्रतिनिधित्व गरेर गएको सांसद होइन।
हो त,
त्यो सांसद र त्यो बोल्दै गर्ने सांसद र बोल्न नदिने सांसद दुइटैको अधिकार त बराबर हो नि त।
एकै त हुनु उहाँहरू।
हो, त्यस कारणले कसैलाई सानो देखेर थिचियो भने त्यसबाट हुन सक्ने दुर्घटना चाहिँ भयावह हुन्छ। त्यस कारणले यसलाई सहमतिमै लानुपर्छ, यसलाई सहमति गर्दै अगाडि बढ्नुपर्छ भन्ने चाहिँ मेरो बुझाइ छ र यही सुझाव पनि दिन चाहन्छु।
अब यो अब प्रतिपक्षी दलका प्रमुख मान्छे र प्रमुख पार्टी नै भनौँ माओवादी।
हजुर
अब माओवादीले जबसम्म गृहमन्त्रीले राजीनामा दिँदैन तबसम्म हामी आन्दोलन गरिरहन्छौँ भन्नुभएको थियो प्रचण्डज्यूले, तर पछाडि आएर ठ्याक्कै ब्याग हटिदिनु भयो।
हजुर हजुर हजुर।
हेर्नु त, रासोपालाई एक्लो बनाएर धोका दिएर अगाडि बढेको भनेर पनि धेरैजनाले भने। के लाग्छ सर, यो दुई बुँदे सहमति गरेर अगाडि बढ्नु ठिक थियो कि यो बेठिक थियो?
यसमा चाहिँ यस्तो हो, के हो भने होइन, रासपालाई प्रचण्ड नेकपा माओवादीले साथ दिएर चाहिँ नि संयुक्त हुनुपर्छ या त माओवादीले साथ नदिएर एक्लै हुँदाखेरि चाहिँ रासपा ब्याक गर्नुपर्छ भन्ने होइन।
के भन्नुहुन्छ यसमा? होइन, माओवादी त ब्याग हट्यो नि त,
हुनुपर्ने चाहिँ के हो भने कम्तीमा पनि नराम्रा कर्महरू भइरहन्छन् भने त्यसलाई रोक्नको लागि सब एकजुट हुनुपर्थ्यो। यहाँ चाहिँ काङ्ग्रेस एमाले गरेको गलत छ भनेर गृहमन्त्रीको राजीनामा माग पनि गर्नुभयो प्रचण्डले, संसद अवरोध गर्न पनि जानुभयो प्रचण्ड।
तर ब्याग पनि हटिहाल्नुभयो।
होइन, कुनै हालतमा हामी सम्झौता गर्दैनौँ, राजीनामा नदिकन पनि भन्न भ्याउनुभयो। पछि कुनै न कुनै बहानामा उहाँ ब्याक हट्नुभयो। हट्नुको पछाडि के थियो त भन्दा नितान्त काले काले मिलेर खाउँ भाले तिनजनाको सहमति थियो। सहमति थिएन भने, सहमति छैन भने, त्यहाँभित्र चाहिँ बेनिफिटका कुरा छैन भने अहिले रासपाले मागेको कुरा काङ्ग्रेसलाई र एमालेलाई मात्रै घाटा भएको कुरा हो, यो माओवादीलाई घाटा भएको छैन। आम नागरिकका छोरछोरीहरू चाहिँ विदेशमा अलपत्र परेका छैनन्। कसले बेच्यो भन्ने कुरा होइन यहाँ, को बेचियो भन्ने कुरा होइन यहाँ।
होइन, छानबिन समिति बनाउनु, माओवादीले छानबिन समिति बनाउनु पर्छ भनेर रासोपा जस्तै लागिरहे, तर खोइ के कुरामा उहाँहरूको साँठगाँठ मिल्यो, टक्क छोडिदिनु भयो।
हजुर, त्यही कुरा त मैले भन्न खोजेको के हो भने यहाँ को बेचियो भन्ने कुरो होइन, बेचिँदाखेरि नागरिक बेचिएको छ, को बेच्दाखेरि कसले बेचेको छ भन्दा ब्युरोक्रेसी र चाहिँ दलका चाहिँ दलदलमा फसेका चाहिँ क्याडरहरूको नेतृत्वमा बेचिएको छ। त्यस कारणले यो छानबिन हुनुपर्छ, गृहमन्त्री परे कारवाही हुनुपर्छ, एबिसिडी जोसुकै परोस्, नैतिकताको बाटो छ भने र नैतिकताको पाटो बाँकी छ भनेदेखि गृहमन्त्रीले राजीनामा दिनुपर्छ, राजीनामा दिएर सघाउनुपर्छ।
रासोपाले त्यो गर्नु माग गर्नु एकदम जायज छ।
नागरिकको लागि गरेको हो, रासपाको मात्रै स्वार्थ छैन त्यहाँ। त्यहाँ पीडित भने त नागरिक हो नि त।
अब यो प्रचण्डको छेपारो प्रवृत्ति देखियो भन्छन्, यसमा तपाईँको राय के छ सर?
हजुर,
यो सत्य हो?
एउटा कुरो त के हो भने राजनीतिक गर्दाखेरि शक्ति सञ्चय भन्छ कि, शक्ति सञ्चय गर्ने बेलामा एउटालाई ढालेर अर्कोले बेनिफिट लिने हो। तर यहाँ चाहिँ रासपालाई साथ दिए जस्तो गरी छोडिदिएर प्रचण्डलाई चाहिँ घाटा भयो के, शक्ति सञ्चय गर्दा घाटा भयो उल्टो।
अस्ति भर्खरै हालसालै
उनले तत्काल बेनिफिट त गरे होलान्, तत्काल त भयो होला आजको रात त, तर के भने जसरी 6 महिना देश दौडा गरेर जनताबाट चाहिँ वाह वाह भन्दै थिए, त्यो चाहिँ स्वात्तै गयो, त्यो चाहिँ गुम्यो।
अलिअलि नै मत बटाउनु भएको थियो, फेरि स्वात्तै गुमाए, माओवादीलाई त घाटा भयो त।
हो, माओवादीलाई प्रत्यक्ष रूपमा चाहिँ घाटा।
तर माओवादीले कसरी प्रश्न पारे भने नि, हामी प्रतिपक्षी नै हौँ, त्यो विषयलाई छानबिन गर्नु नै पर्छ भनेर हामीले भनिरहेका छौँ।
हजुर
तर विगतका दिनहरूमा पनि संसद चल्न नसक्दाखेरि यस्तो संवेदनशील अवस्था हो नि त, अहिले बजेट त्यो बाँडफाँड हुने बेलामा चाहिँ सदन चल्न दिनको लागि हामीले त्यो सानो सम्झौता मात्रै गरेका हौँ भनेर त भन्नुभयो उहाँहरूले।
हजुर हजुर, त्यस बजेटकै लागि मात्रै हो भने बजेट पास गर्नको लागि सहमति गरे भए भइहाल्थ्यो नि त। सबै कुरा चाहिँ सबै कुरालाई किन जोड्नु पर्थ्यो?
त्यो
संसद चल्न दिने बजेट पासको लागि भने भए हुन्थ्यो नि त। गृहमन्त्रीको राजीनामा दिनु पर्दैन, अहिले जरुर छैन भन्नु पर्थ्यो त। कि त्यहाँ चाहिँ हिजो माओवादीका पनि क्याडरहरू पर्छन् भनेर हो,
त्यो पनि हुनसक्छ।
कि त्यहाँ माओवादी पनि मुछिन सक्छ भनेर हो? अन्यथा
धेरैजनाले त अग्नि सापकोटासँग साटेका हुन् पो भन्छन् त सर।
64 सालदेखि यता भएका जो 6 लाख चान्चुन चाहिँ मान्छे बाहिरिएका कुरा जुन आइरहेछ नि, ती भिजिट भिसामा जाने मान्छेहरू कसको सिफारिसमा कति गए, कसको सिफारिसबाट कति गए, छानबिन त हुनु पर्यो नि त। त्यहाँ त मान्छे बेचेको कुरा छ के, यहाँ काङ्ग्रेस बेचिया, एमाले बेचिया, माओवादी बेचिया कुरो होइन, रासपा कति बेचियो भन्ने कुरो नै होइन, स्वतन्त्र नागरिक पनि त बेचियो होला नि त्यहाँ। यो देशका 3 करोड नागरिक मध्ये कोही पनि मानव बेचिन्छ भने त्यसको लागि छानबिन समिति जरुर छ, त्यसलाई कारवाही पनि गर्नुपर्छ र त्यस्तो कुराहरूको चाहिँ जरैदेखि हामीले उखेलेर फ्याँक्न सकेनौँ भने नितान्त देशमा भोलि भयावह स्थिति आउँछ। त्यस कारणले यो छानबिन समिति जरुर छ।
अब यो अन्तिममा छौँ सर, एउटा अहिले सामाजिक सञ्जालमा एकदमै भाइरल भइरहेको विषय हेर्दाखेरि यो कुनै विषय त्यो न्युज बनाउनु पर्ने इस्यु त होइन, तर त्यो घटनालाई हेर्ने हो भने र त्यो एउटा युवाको वितृष्णालाई हेर्ने हो भने एउटा न्युज त्यो पनि एउटा शीर्षक बन्न सक्छ।
हजुर हजुर हजुर
जस्तो केही समय अगाडि मात्रै दिलभूषण पाठक जो वरिष्ठ पत्रकार हुनुहुन्छ होइन, उहाँ विरुद्ध पक्राउ पुर्जी जारी भयो।
हजुर हजुर हजुर
हिल्टन होटेलमा शेरबहादुर देउबाको छोराले लगानी गरेको जयवीर सिंह देउबाले भन्ने समाचार आइसके पछाडि त्यहाँ त्यो स्रोत कहाँबाट आयो भन्ने कुरा उठाउँदाखेरि उहाँले के भन्नुभयो भने अब त्यस पछाडि त्यही घटनालाई लिएर उहाँ विरुद्ध पक्राउ पुर्जी जारी भयो।
हजुर हजुर
उहाँ विरुद्ध धेरै ठुल्ठुला मिडियाहरूले, पत्रकार सम्पादकहरूले नै त्यो पक्राउ पुर्जी फिर्ता पनि मागे र घटना त्यहाँ मात्रै टुङ्गिएन।
हजुर
घटना चाहिँ कहाँ गएर टुङ्गियो भने एउटा युनियन्स स्कुलको एउटा ग्रेजुएसन कार्यक्रममा दिलभूषण पाठककी सुपुत्री वाणीभूषण पाठकले, जहाँ चाहिँ हाम्रा सम्माननीय अहिलेका परराष्ट्र मन्त्री चाहिँ उस गेस्ट हुनुहुन्थ्यो, चिफ गेस्ट, उहाँसँग हात नमिलाइकन हिँडेको एउटा भिडियो एकदमै भाइरल भयो।
हजुर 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 हजुर, त्यो मैले हेरेँ। अब यसको विषयमा चाहिँ मैले के भन्नुपर्छ भने सबैभन्दा पहिला हाम्रो संस्कार नमस्कार गर्ने छ। हाम्रो संस्कार नमस्कार गर्ने भएको कारणले हामीले नमस्कार गर्नुपर्छ सबैभन्दा पहिला फर्स्टमा भने। सेकेन्डमा चाहिँ हामीले के बुझ्नु पर्थ्यो भने नमस्कार नगरेर हात मिलाइयो नि, यदि हात मिलाइयो भने 3जना अतिथि हुँदा कि तिनैजनालाई मिलाएको भए हुन्थ्यो कि तिनैजनालाई नमिलाएको भएको हुन्थ्यो।
होइन, त्यो कस्तो देख्यो भने त्यो इग्नोर गरेको देख्यो।
त्यसको विषयमा
यो एउटा युवाले नि ती परराष्ट्र मन्त्री आरजी देउबालाई यति धेरै अपमान र इग्नोर गरे कि जसले गर्दा उहाँको बुवालाई पक्राउ पुर्जी उहाँहरूले आरजी देउबाले आफै भन्नुभयो मैले नै पक्राउ पुर्जी दिएको हुँ, हामीले त्यसमा सहमति दियौँ भन्नुभयो।
हजुर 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 हजुर,
त्यही कुरा लिएर आफ्नो छोरीले चाहिँ ठुलो अपमान गरिदिनु भयो एउटा कार्यक्रममा।
सुन्नुहोस् न, मैले यही कुरालाई के भन्न चाहेँ भने कसैको पनि बाउलाई पक्रिँदैछ, पक्राउने मान्छे पनि त्यहीँ अगाडि छ भने उसलाई चित्त दुख्नु स्वाभाविक कुरो हो। त्यसलाई चाहिँ हामीले नकारात्मक सोचका साथ नकारात्मक तर्क पनि गर्नुहुन्न।
दिलभूषण पाठक पक्राउ पुर्जी लिएर भागिरहेछन्, पक्राउ पुर्जी लिएर प्रहरी आइरहेछ, उनी भागिरहेछन्। उनलाई पक्रिने मान्छे, पक्राउ निवेदन हाल्ने मान्छे के भन्छ भने मैले नै हाले हो, मैले नै पक्राउन लागेको हो भन्छ। त्यही मान्छेलाई चाहिँ कसले भेट्छ त? छोरीले भेट्छ। भन्दा स्वाभाविक हो छोरीलाई चित्त दुख्नु र छोरीले हात नमिलाउनु। तर यो आर्जु राणासँग हात मिलाइएन, आर्जु राणालाई चाहिँ इन्डोर गरियो भन्ने शब्द ठुलो होइन। शब्द यो भिड, यो अवस्था, यस्तो खालको चाहिँ नि वितृष्णा आम नागरिकलाई बढ्दै गयो भने अबको युवा पङ्क्ति कता जाला, युवा पङ्क्तिले कसरी सोच्ला?
सधैँ आइराख्यो भने होइन, देशको नेतृत्व गर्ने मान्छेहरू नै भनौँ न उहाँहरू होइन, त्यो तहमा पुगेका मान्छेहरूप्रति युवाहरूले त्यसरी वितृष्णा युवाहरूको पैदा हुँदै गयो भने देशको स्थिति कहाँ पुग्ला, प्रश्न त त्यता पनि छ नि सर।
हो, मैले भने त्यही भन्दैछु म, समग्र सबैलाई समेटेर अब त युवा पङ्क्तिलाई समेट्न लाग्नुपर्ने दिन आइसक्यो। यो एउटा सानो झिल्को छ नि, सुरुवात हुन सक्छ, यसले धेरै उग्र रूप लिन सक्छ, यस्ता दिनहरू धेरै आउन सक्छन्।
समाचार
मलाई लाग्छ यस्ता समाचारहरू दिनु पनि अब त्यति उचित चाहिँ होइन।
होइन, समाचार सम्प्रेषण गरेकै भरमा, प्रसारण गरेकै भरमा, समाचार बनाएकै भरमा ती एउटा पत्रकारलाई फेरि त्यसरी पक्राउ पुर्जी जारी गर्नु पनि त फेरि जायज होइन होला नि त।
यही यस्तो कुरो आइरहेछ। अब यो हो र होइन त अब अझै खोज्ने कुरा भयो होइन। जहाँसम्म पत्रकारको चाहिँ मिडिया नै दर्ता नभएको कारणले चाहिँ पक्राउ पुर्जी अथवा चाहिँ त्यो
होइन, दर्तासँग मतलब भएन नि सर, जसरी न्युज सम्प्रेषण गरेकै भरमा पक्राउ पुर्जी दिने कुरा हो नि त,
हजुर त्यसमा त पाइएन। एउटा कुरो के भने कानुनी राजमा कानुनी मर्यादा चाहिँ सबैले पालना गर्नुपर्छ।
त्यो गलत भएको होइन।
त्यो समाचारै दिएको भरमा चाहिँ पक्राउ पुर्जी भन्ने हुँदैन। एउटा कुरो के हो भने त्यहाँ चाहिँ केही डकुमेन्टहरू नमिलेका र केही प्रक्रियाका लागि खोजिएको भन्ने कुरो चाहिँ नि बजार हल्ला भइरहेछ।
अनि कारण के होला त सर, अरू कारण के छ त्यो के देख्नुहुन्छ त्यसमा?
यथार्थ त अझ आउनै पर्छ, खोजिनै पर्छ।
त्यो त
जहाँसम्म जे कुराहरू भइरहेछ नितान्त त्यो कुराले चाहिँ हाम्रो मन छुन्छ, यो राम्रो पक्ष हो।
त्यसको लागि त प्रेस काउन्सिल होला, पत्रकार महासङ्घ होला, साइबर क्राइममा जाने त सर, त्यसको गन्तव्य त्यो हो त।
पहिला त पत्र प्रेस काउन्सिलमा जाने हो, त्यहाँ त हो, त्यही हो, त्यही त पदीय दुरुपयोग हो त।
अनि उनीहरूले त साइबर क्राइममा गएर पो आपराधिक घटना घटायो भनेर पो मुद्दा हाले त। गलत भयो नि होइन। अन्तिममा के छ सर हाम्रो भिडियो हेरिराख्ने दर्शकहरूलाई यहाँले भन्नुपर्ने?
सम्पूर्ण यो भिडियो हेरिरहनु हुने नागरिकलाई कम्तीमा पनि सत्य तथ्य र यथार्थ चित्रण गरिदिनु होला। राम्रा नराम्रा चाहिँ नि सुझाव र सल्लाहसहित यो सम्पूर्ण नागरिकलाई चाहिँ कम्तीमा पनि यस्तो देशको परिस्थितिलाई चाहिँ मध्यनजर गर्दै राम्रा सत्य यथार्थ चाहिँ नि समाचारहरू चाहिँ नि सम्प्रेषण गरिदिनु होला, हेरिदिनु होला र चाहिँ यसलाई सुझाव सल्लाह थपिदिनु होला भन्ने चाहिँ शुभकामना।
हस्, धन्यवाद सर समयको लागि।